केटा हो, गुड मर्निङ होइन। अनि अहिले चाहिँ बिहानको 4 बज्दैछ, 4 बजेर 15 मिनट चाहिँ गयो होला। 4 बजी उठेको थिएँ म चाहिँ। अनि अहिले चाहिँ कुद्न हिँडेको क्या गाइस। म चाहिँ अलिक धेरै धेरै मोटाइयो क्या, धेरै मोटायो भने त आफ्नो जिउको लागि राम्रो होइन नि त। अनि फिट हुनु पऱ्यो। अनि म चाहिँ अहिले कुद्न हिँडेको। पहिला त रेगुलर कुदिन्थ्यो, पहिला त रेगुलर कुदिन्थ्यो, रेगुलर जिम हान्थ्यो, ठिक्कको ध्यान थियो। अहिले त अलिक भुँडी लागेको छ क्या। अनि कुद्न हिँडेको अहिले चाहिँ। आउटफिट चाहिँ एउटा जुत्ता टक्क। पहिला त अझै भलिबल पनि खेल्थेँ क्या म, भलिबल, रनिङ प्लस अनि जिम पनि थियो क्या, सबै थियो। अहिले चाहिँ केही छैन, 2 दिन भयो भलिबल खेलेको पनि, बिस्तारै भलिबल पनि खेल्नुपर्छ डेली। अनि कुद्न जानुपर्छ, सकिन्छ केटा हो, कुद्नुपर्छ अब होइन। अब चाहिँ म निम्का जाँदैछु, निम्का गएर भेटौँ न त ल केटा हो। पानी पनि पर्दैछ, कुदाइ हुँदैन क्या हो। 3 दिन भइसक्यो हामी जाने जाने भनेको, 3 दिन ठुल्ठुलो पानी पर्छ क्या। अनि आज हल्का सानो सानो पानी पर्दैछ, यति पानी त रोकिन्छ होला नि त एकछिनमा। एकछिन निमन बस्ने, पानीको खबर के हुन्छ हेर्ने, अनि जाने केटा हो। मायाले सत्तो लगिदियो मा, कस्तो चिल्लो लाग्थ्यो। एक्कासी भिडियो पज गरेँ मैले। हेट, मिठो चिजै गरिदिएँ। लाउने अलिक अगाडिदेखि नै भुक्यो भए त के हुँदैन थियो, सबै चपा हुन्थ्यो, एक्कासी भुक्थ्यो। सत्तै भयो। म त निमन नै आइपुग्नु आँटेको केटा हो। जाउँ जाउँ केटा हो, निमन अब। ल निमनसँग पनि भेट भइसक्यो। अब चाहिँ हामी कुद्न जान्छौँ। कुदेको त भिडियो के गर्नु होइन गाइस, अब गर्छौँ अलिअलि। डाइरेक्ट कुदिसकेपछि गर्छु मलाई के के हुन्छ अब हेरौँ। पानी चाहिँ अहिलेसम्म रोकेको छैन, हल्का हल्का परिरहेछ, हातमा देख्नु सक्नु भिजिरहेछ। सानो बाँदर ला घरमा रहेछ। यिनीहरू कहाँबाट यहाँ आइपुगेछ न, जङ्गल त उता पारिपट्टि छ। उहाँ हेर्नु न, निमनलाई हेर्नु न, त्यहाँ कस्तो मजाले बसिरहेको छ। उयो माथि खत्री पनि रहेछ मासु। निमन खत्रीमा मिटिङ बसिरहेको छ त्यहाँ। अनि गाइस, अहिले चाहिँ हामी कुदेर आइसक्यौँ होइन, म कुदेर आइसकेँ, निमन घरमा गइसक्यो। निमनको घरमा हामीले आज 1 घन्टा त रेस्ट गऱ्यौँ होला, 1 घन्टा त भएन, आधी घन्टा रेस्ट गऱ्यौँ होला। अब घर गएर नुहाएर टक्क क्लास जानुपर्छ। क्लास जानु छ, क्लास गएर आज दिउँसो बिर्तामोड पनि जानु छ मैले। बिर्तामोड गएर सायद एउटा बुक किनेर म बिर्तामोड पुगेर फेरि आउँछ क्या। हिजो सुरुङ्गामा सोधेको, पाउँदैन अरे सुरुङ्गामा। अनि जब एउटा बुक किनेर म बिर्तामोड पुगेर फेरि फर्किनुपर्छ क्या गाइस। गाह्रो छ यार मलाई दाजु हुन पनि। केटा, आज नयाँ चप्पलको उद्घाटन पनि हानिदिएको होइन। यो चप्पल चाहिँ मम्मीले मलाई गिफ्ट गरेको। अनि नयाँ चप्पलको उद्घाटन हान्यो। अब चाहिँ क्लासतिर लागिन्छ। कता पुगेर आउनुभयो अङ्कल? अब क्लासतिर लागेको केटा होइन, नयाँ चप्पलले कस्तो बवाल देखिरहेको छ क्या हो। कस्तो मजा आयो क्या यो लाएर हिँड्नु त। त्यही खाली क्या। अर्को मेरो मार्टिन भन्ने चप्पल हो क्या। हिजो चाहिँ पुरै ढाकेको छ नि त, यस्तो यस्तो दुईपट्टि। अनि यसले चाहिँ छैन कहीँ पनि ढाकेको, यसले खुल्ला छ। कस्तो खुल्ला लाग्यो क्या। जाउँ केटा अब क्लास। गाइस, मेरो चाहिँ आज क्लास सकिसक्यो होइन। अनि निमनलाई गइसक्यो निमन घर। म चाहिँ डाइरेक्ट बिर्तामोडै जान्छु ल। निमन गयो, निमन पनि। म पनि बिर्तामोडतिर लागिदिन्छु गाइस। बिर्तामोडको सायद एउटा बुकिङ हो क्या, बुक भएर एउटा प्र्याक्टिकल फाइल अरे क्या। यो सुरुङमा पर्दैन अरे, बिर्तामोड मात्रै पर्छ अरे। अनि जम्मा गयो बिर्तामोड टक्कसँगले सागरिक यातायातहरू बस्न डर लागेको छ त लाइनमा। अब हेरौँ कुन गाडी जान्छु। केटा हो, म चाहिँ बिर्तामोड आइपुगेँ होइन। अब यहाँ त्यो पर पश्चिम स्टेसनदेखि यहाँ मुक्ति चोकसम्म हिँडेर जानु पर्थ्यो। अनि अब हिँड्दै गएर एउटा बुक लिने, फेरि फर्किहाल्ने। कस्तो भाग्य छ यार, एउटा बुक लिन यहाँ बिर्तामोड आउनुपर्छ यार केटा हो। सुरुङ्गा पाउँदैन त्यति। 40 40 40 हान्नुपर्छ। क्या मिठो मासु बनाइदियो यार यो मङ्गल थकालीमा त। गाइज, यही हो बिर्तामोडको अदुवा खोला। यस्तो फोहोर पानी भएको छ यार यहाँ, हेर्नु न, सबै यस्तो यस्तो मिसिएर हरेक घरको। त्यो पर देखिरहेको पुल चाहिँ हो, त्यो चाहिँ भाइरल पुल भन्छन्, त्यो मान्छेहरूले फोटो खिचिरहेको हुन्छन् मस्त। गाइज, यही हो प्रगति पुस्तक पसल भण्डार जमजम। अब यहाँ गएर के हुन्छ के हुन्छ।
यहाँको बिलिङ।
ल गाइज, मैले पाइसकेँ होइन, प्र्याक्टिकल फाइल चाहिँ रहेछ नि त। अनि फाइलको लागि पेपर पनि किनेको, फाइल 5वटा किन्नु पऱ्यो, अनि पेपर 5वटा किनेको थियो। मैले थपेर 8वटा जति किनेको छु, 8वटा कि 7वटा कतिवटा। पेपर चाहिरहेको छ नि त, फाइल त एउटा अहिले पुग्छ त, पेपर त निकाल्दै गर्नु पऱ्यो, धेरै एक्स्ट्रा किनिदिएको छु। ल गाइस, अब घर जान्छु म होइन। घर गएर अब आज के गर्नु त, केही त गर्नु छैन, दिनभरि आज हलिडे बस्छ। आज डे फर्स्ट अफ रनिङ है गाइस। के अरे म जहिले कुद्दिनँ, आज दिन कुद्न थालेको। अब बिताउने weight loss journey start begins from today. मेरो इङ्ग्लिस यस्तै छ, जान्छु चाइना। गाइस, अदुवा पुल अहिलेको अदुवा पुलको भ्यू मैले उहाँबाट देखाएको थिएँ, उहाँ परबाट त्यो छ नि, त्यो त बिर्तामोड स्नोकर, त्यहाँबाट देखाएको थिएँ। अब यता माथिबाट देखाउँछु ल। अस्ति एक दिन त कस्तो क्लियर पानी थियो यार, यस्तो फोहोर हुँदा नि पुरै मुनिको माटो ढुङ्गाहरू पनि देख्ने क्या। मैले भ्लगमा नि हालेको छु सायद, यही हो, क्रिस्टल क्लियर पानी थियो त्यति बेला चाहिँ, मुनिको माटो ढुङ्गा सब देखिरहेको थियो। ल केटा, I'm back to Surunga. म सुरुमा कदम लिने बित्तिकै हावाहरू चल्छ नि यहाँ, हेर्नु है, हेर्नु त भने ठ्याक्क हावा बढ्यो भने ठ्याक्क हावा चल्छ। मैले सुरुमा कदम लिएँ, सकियो क्या केटा। यस्तो टेक्यो यहाँ धुलो उठ्छ अहिले, तर नउडाएको यस्तो टेक्दाखेरि फिल्महरूमा पनि धुलो उठ्छ, नउडाएको मैले। के गर्नु पऱ्यो भन्दा फेरि मेरो म्याजिकल वाला त छु पनि, नयाँ चप्पल पनि छ फेरि, सक्दैन मलाई कसले दिनेसै भर्खर गएर चाहिँ फर्किनु फेरि। म त एकजना साथीको भेट्छु क्या घर जाने, दिनेश भयो भने अरू कोही भेट्छु कि जमजम। खत्री र म चाहिँ यत्तिकै बसिरहेको थियौँ होइन, गेम खेल्दै। अनि हाम्रो निर्णय भयो, के भयो भन्नु न, भने त के भयो।
अब यार पौडी खेल्न जाने यार, यस्तो गरिन्छ।
अनि हामीले जीवन दाईलाई पनि भनेको फकाएको होइन, नजाने अरे जीवन दाई, यस्तो घाम लागिरहेको चर्को घाम होइन। अब आज चाहिँ पुरै ग्रुपै जाने क्या केटाहरू सबैलाई बोलाएर, खत्री हुन्छ, निमोन हुन्छ, म हुन्छु, सागर हुन्छ, अर्को एउटा साथी पनि आउँदैछ। अब हेरौँ को को आउँछ केटाहरूलाई सबैलाई भनेछ भन्न चाहिँ, अनि सबैजना भयो भने मजा नै आउँछ नि त। अब केटा लाग्नुपर्छ ल। यहाँ केही भन्दैन त, कति रुपियाँ हार्यौँ भन्दै त आज?
मजा आउँछ यार आज। खै कति भए गर्नै छोडेँ मैले त तेरो आज।
आज पैसा हार्यो यार गाइस, टन्नै टन्नै भनेर 60 रुपियाँ जति हार्यो होला, त्यही होइन?
60 अनि हिजोको 70 कि कति? कहाँ छौ?
60 70ले 100 कति हो, 130, 130, तर 20 रुपियाँ फेरि जित्यो, 110।
कहाँ छौ?
ल गाइस, यस्तै हो। अब पौडी खेल्नु भेला हुनुपर्छ सबैजना।
डोमुखा जान्छौ?
अर्कोलाई पनि भन्दैछ। केटा हो, हामी चाहिँ भेला भइसक्यौँ होइन। यो साइड जान्छ, सागर जान्छ, यो खत्री जान्छ, अनि म जान्छु। घाम लाग्दै शीतल भयो कति छिटो यार।
अँ, निमलाई पनि फोन गर्दा एकचोटि जान्छ भने।
अनि के अरे दुईवटा अटो बोलाएको थियौँ हामीले होइन, दुइटै अटो उयो भयो क्या, क्यान्सल गरेर। अनि यहाँ दिनेश, हाम्रो दिनेश भाइको अटो छ क्या, दिनेशको बाबाको, त्यसले आफै कुदाएर लगिदिन्छ अरे क्या हामीलाई। पैसा पनि लागेन, हाम्रो पैसा पनि बाँच्यो, हामीलाई खाना पैसा बाँच्यो। हो क्या भन्दा हिँड्नु क्या अब चाहिँ यस्तो गोल्डन चान्स छ झन्डै।
म नजाने।
यस्तो चाहिँ नगर्नु क्या, फोन झर्छ क्या यसरी चाहिँ।
अब मौसम हेर्नु त, अब झन् चिल मौसम हो।
सुको छैन नि त मोबाइल पढाइ
त्यही त नछुनु क्या, यस्तै मैले यस्तै गर्ने त फोन झरेको। मम्मी सुन्नुभयो
आन्टी थाहा पाउनु नि।
टुङ टुङ टेढा
खोइ पैसा कति?
मटे हाम्रो ह्यान्डसम भएछ त, लुताएछ पहिलाको त लास्टै।
च्याट्ट पारेर।
तर कुन प्रोचिकल होइन,
तर।
दिनेशले अटो लिएर आयो केटा।
ए ट्यान ट्यान टडान ट्यान टडान ट्यान टडान ट्यान ट्यान टडान ट्यान।
अरे
दिनेश हो अटो ड्राइभर चाहिँ। उता पहाडी छिरेको केटा तिनजना। ल दाइ बाई बाई।
ए दाइ जाने होइन त?
फोन चाहिँ खोइ, मेरो फोन कहाँ छ है?
दाइ तपाईँ नजाने हो?
ल गाइज हामी चल्दै गयो। दिनेशले कुदाउँदैछ गाइज।
लगेर हालिदिन्छ
के अरे?
लगेर हालिदिन्छु एकतिर अब खाल्डोमा मस्तै।
अनि तिमी अब गर्ने नि, हाम्रो त के
मलाई त के हो र, मलाई पनि
हेर्नु यसको नाटक।
अलिक साइड हुनुहोस्।
ला दादाहरूलाई
ओए ए हट्न, म कुदाउँछु नि, हट्न। भयो भयो।
ल हेर्नुहोस् केटा हो।
ल केटा हो, म कुदाउँछु है, अटो ड्राइभर म हो। सुरुङादेखि दोमुखा 200 रुपियाँ कोटा।
कोटाको 200 कि प्याकको 200?
अँ 200को नि कोटाको। ल जाउँ, उहाँ अगाडिको मोटो देखेको त झरिरहेको थियो झरिरहेको।
दामी छ त अनि। आया रन माइकल।
होइन यहाँ उयो
स्पिड ब्रेकर छ अगाडि हेरे।
थाहा छ मलाई।
यहाँ परिरहेछ नि डाँडा।
हेर्नु होला होइन, पानी पर्दैछ यता चाहिँ पुरा।
होइन, त्यो उयो पनि पानी नै पऱ्यो होला।
ओए
मैले अटो किनेर कुदाउनु पर्छ नि त अब यार।
खोइ हो त यार, यहाँ त पानी पऱ्यो।
गाइस अहिले हामी दोमुखा आइपुग्यौँ होइन,
तँलाई यसरी बाँध्न आउँछ?
मेरो त नहाल यार।
तर पानी पऱ्यो होइन। अब पानी परेपछि अब हामी जान्छौँ जाँदैनौँ फिक्स भएन क्या। हामीले सबै खानेकुराहरू किनिसक्यौँ, पानी पर्दैन क्या बिच बाटोमा। अब के गर्नु के गर्नु भइरहेको छ क्या।
अब होटेलमा बस्ने, मस्त खाने, ढुक्का सुक्का तान्ने अनि घर जाने।
ढुक्क जान्छ यो मोटे।
ए यस्तो पानी
मम्मीले हेर्नु त लाग्छ रोस्ट।
ए अँ त्यता
तान्ने भिडियो नहाल्नु। अब हेरौँ गाइस के गर्छौँ होइन। तर खुल्दैछ उताबाट, हेर्नु न उताबाट खुल्दैछ होइन। तर अब अघि आउँदाखेरि चाहिँ क्या बाटोमा भिज्यौँ क्या हामी। पानी त अहिले त परेको छैन होइन। उहाँ त्यही पनि हाम्रो गाउँतिर परेको क्या, यता परेकै रहेछ अलिक।
आयो झ्याप्प भयो।
सबै रोकिसक्यो क्या पानी हेर्नु त। अघि आउँदाखेरि भिज्यो, अब गएर त्यहाँ पानी हेर्छौँ कतिको छ। खेल्नु नसकिने छ भने चाहिँ अब खेल्दिनँ होइन। एकछिन न हौ भ्लग त गर्नु ए, त्यसलाई फोटो खिच्नु मात्र रोकेन हाम्रो मोटरलाई के अरे। अनि दोमुखाको ड्याम चाहिँ गाइस यही हो। अब हामी पुग्छौँ कतिको पानी छ अनि हेर्छौँ, पानी अनुसारले हामी खेल्न सक्छौँ सक्दैनौँ त्यो अन्दाज गर्ने सुरुमा, अनि त्यसपछि मात्रै खेल्ने गाइस। तपाईँलाई पनि पानी देखाउँछौँ अनि मात्रै खेल्छौँ।
ल मेरो
ल यसले पनि पैसा हालिदिइसक्यो त्यहाँ। ल हामी गएको।
होला यसलाई दिएको बोक्ने त मलाई राखिदिएछ। यसलाई दिएको
पानी रह्यो त केटा, तँलाई हेरेर पर्दिनु। यहीँ यत्रो गहिरो पानी भयो होइन। अनि हामीले चाहिँ पौडी नखेली हामी फर्किँदैछौँ होइन।
होइन कहिले
यहाँ नै यत्रो, यहीँ यत्रो पानी गहिरो छ, अनि हामी किन उहाँ जानु भनेर
के अरे मलाई नै फसेको
हामीले खेल्दैनौँ गाइस होइन पौडी पनि। अनि अब हामी घरतिर फर्केको। यस्तो छ बाटो चाहिँ। पैसा भेटिस्? ल गाइस अब घर जाउँ, स्याड भएर गाइस। गाइस हामी डिसएपोइन्टमेन्टको साथ फर्किसक्यौँ होइन।
होला नि त अनि।
के अरे
कति भने नि भइहाल्छ नि, म उता गएर हालिदिन्छु नि त।
स्विमिङ पनि खेलेन,
अरू
स्विमिङ पनि खेलेन। अनि केटाहरू यहाँ छन्। अब हामी चाहिँ लाग्दै केटा घरतिर गएर भोलि खेल्नुपर्छ होइन। उयो त खेल्दैन, ल्यातिर भोलि खेल्नुपर्छ। अब भोलि खेल्नुपर्छ केटा गएर।
कहिले हेर्न आउँछ केटा, मजा आउँछ।
कस्तो तिम्रो बानीले। ल केटा हामी चाहिँ डिसएपोइन्टमेन्टको साथ फर्किँदैछौँ। त्यो भिडियो गर्दैछ होइन, यहाँ छ टक्क। ल गाइस अब चाहिँ हामी ढुङ्गा आउँतिर लागेको होइन।
फर्केको केटा हो, बाढी चाहिँ खतरा रहेछ है,
अब खेल्न पनि पाइनँ है।
पानी चाहिँ वाक्लै
खेल्न पनि मजा छैन,
छैन।
हेर्ने।
हेर्दै फेरि डर लाग्छ त्यो पानी त।
अब गएर हामी अब भलिबल खेल्छौँ हामी गएर। डाइरेक्ट भलिबल होइन ए त चाँडै जान्छस्, भलिबल खेल्न जाने होइन त। अन्डा खोलेर आउँछ, अन्डा खोलेर आउँछस्?
अन्डा हेर्छु, घर गएर एकचोटि आउँछु। ए मेरो अर्डर पनि छ, अर्डर होइन आउँदैन, अर्डर लिन जान्छु, घर जान्छु।
के यो चाहिँ ए आउँदैनस् भनेपछि गाइस।
पैसा पुग्दैन होला नि, त्यही भएर 100-200 रुपियाँ पुग्दैन मलाई अर्डर लिन, मामुला मान्छु भने।
अब गाइस हामी चाहिँ जान्छौँ, हामी भलिबल खेल्छौँ होइन।
मैले खेलेको कुरा क्लिप भयो बनाउँछु। तँलाई चाहिँ के हो, यता फर्काउँछु, मोबाइल पज गर्न खोजेको कसै गर्छ?
किन बनाइराख्नु जब जेको पनि भिडियो?
अघि चाहिँ के बनाएको यसले?
अनि भ्लग च्यानल होइन मेरो।
सुन दुईवटा टी सर्ट मगाएको छु कि 4400 रुपियाँ पर्छ।
तँसँग इसेमा कति छ?
दुईवटा टी सर्टलाई।
तँसँग इसेमा कति छ?
मेरो इसामा त धेरै छैन हो, 3500।
इसेमा कति छ? 2800 छ होला।
अँ पै होइन, अहिले त 3400 मात्रै हो। अनि अघि 2800बाट घटेर अनि हाल्ने त मैले कति हालेँ?
3400? 2400 हो।
3400।
किन हाल्थेन अघि साला?
आफूलाई त मस्त छ, बेटिङ हानिदिने हो एक मिनटमा आइहाल्छ।
अँ 3008, 3900 रुपियाँ थियो बे, घटेर भएको।
ए 900 रुपियाँ थियो। ए ल
यसले हाल्दैन 900, अझ त्यो 3400, 400 रुपियाँ, 400 रुपियाँ खर्च गरेँ।
म त यताउति थाहा छ, म त यताउति हिँड्नु पऱ्यो भने सिधै कुनै बेटिङ हानिदिन्छु।
ए अब भ्लगमा यस्तो नगर्नु ल केटा। अब मेरो 120 रुपियाँ खर्च भयो, 120 रुपियाँ खर्च भयो।
ओइ काटेर हालेँ, काटेर हालेँ,
यसको कति खर्च भयो?
100।
100। यसको कति?
सेयर मार्केटतिर हाल्नु
यसको
उसको त 600 होला हौ कि 500?
500 500 अँ 600।
600, 600, 600, 600, 200 अनि 400, 370 भनेको 570 भयो।
600 भनौँ न, 600।
570, मेरो 420-30 कति होला।
ल मेरो 120, यसको 100। ल गाइस, अब ल गाइस, अझ गेम पनि भोलि पनि सकिसक्यो होइन।
जित्यौँ आज।
कति रुपियाँ?
200।
तर हामीले लिन केटा पैसा चाहिँ होइन, के लिने केटाहरूसँग, गाउँकै केटाहरू छ, छोडिदिउँ पनि। अनि अहिले हामी टप भयो जाँदैन म यहाँ बिहानदेखि हिँडेर दुम्खा आएको, त्यो पनि पौडी खेल्न पाइनँ यार।
एकछिन हावा चल्दैछ। हिजो छ है।
ल ल ल गाइस, अब आजको लागि भ्लग पनि यति नै होला। Bye bye guys, see you in my next vlog. See continue guys. Thank you for watching till now. Bye guys, bye bye.